चाडपर्वको समयमा स्वास्थ्यमा ध्यान नदिई बढी चिल्लो, तारेको, पोलेको, गुलियो खानेकुरा एकै पटक धेरै खाँदा मानिस बिरामी पर्ने गरेका छन्। यही सम्भावित समस्यालाई मध्यनजर गरेर स्वास्थ्य मन्त्रालयले आवश्यक औषधिहरू भण्डारण गरेर राख्न सबै औषधि भण्डारण केन्द्रहरूलाई निर्देशन दिइसकेको छ। मन्त्रालयले देशभरका भण्डारण केन्द्रलाई आवश्यक औषधिहरू पठाउन समेत सुरु गरिसकेको छ। दशैं तिहारमा अस्पतालका बहिरङ्ग सेवाहरू बन्द हुने भएकाले पनि त्यस समयमा सेवाग्राहीको सहजताका लागि अहिलेबाट नै मन्त्रालयले व्यवस्थापन गरिरहेको छ।
हामीले हाम्रा रणनीतिक स्थानहरूमा भएका स्टोरहरूलाई केन्द्रबाट, रणनीतिक स्थानमा भएका स्टोरहरूले त्यहाँ त्योभन्दा तल्लो तहका चाहिँ जिल्ला अस्पतालहरू, प्रादेशिक अस्पतालहरूमा चाहिँ को स्टोरमा सामान चाहिँ दिने काम पनि र भण्डारण गर्ने काम पनि भइरहेको छ। र अर्को कुरा हामीले चाहिँ अस्पतालहरूलाई पनि उहाँहरूले खरिद गर्ने चाहिँ जुन चाहिँ सामानहरू छ, आकस्मिक औषधिहरू र सामानहरू, ती सामानहरूलाई पनि अब दशैं तिहारको बिदा आउँदैछ, त्यस बेला चाहिँ हामी कहाँ चाहिँ प्रायःसो बाँकी अन्य चाहिँ स्वास्थ्य संस्थाहरू, बहिरङ्ग सेवाहरू अरू चाहिँ बन्द हुने भावनाले लोड सबै आकस्मिक स्वास्थ्य सेवामा पर्छ। त्यस कारणले उहाँहरूलाई बर्न आउट नहुने गरी व्यवस्था मिलाउन र त्यही अनुसार सरसामानहरूको पनि जोहो गर्न चाहिँ भनिसकेका छौँ।
प्रादेशिक आपूर्ति मन्त्रालयले त्रैमासिक रूपमा कार्यक्रम बनाएर 3-3 महिनामा औषधि वितरण गर्दै आएको छ। कुनै आकस्मिक प्रतिकार्यका लागि बफर स्टक भनेर आकस्मिक औषधिहरू छुट्टै भण्डारण गरेर राख्ने गरिएको छ।
त्रैमासिक रूपमा कार्यक्रम बनाएर प्रत्येक 3-3 महिनामा औषधि बाँड्ने गरेका छौँ र त्यसका साथसाथै केही आकस्मिक पर्यो, कुनै आकस्मिक प्रतिकार्यमा जानु पर्यो भने बफर स्टक भनेर हामीले चाहिँ स्टोर गरेर आकस्मिक चाहिने औषधिहरू छुट्टै भण्डारण गरेर राखेका हुन्छौँ। त्यस्तो अवस्था आइपर्दा चाहिँ हामीले सधैँ समयमै औषधिहरूको आपूर्ति गर्ने गरेका छौँ र अहिले पनि हाम्रो तयारी छ पूर्ण रूपमा। औषधि छन् हामीसँग, पर्याप्त रूपमै छन् र खरिदको चरणमा पनि छन्।
पछिल्ला केही वर्षको अस्पतालको आँकडा हेर्ने हो भने पनि चाडपर्व सकिएपछि धेरै मानिसहरू बिरामी भई अस्पतालको आकस्मिक कक्ष भरिभराउ हुने गरेको छ। त्यसले गर्दा पनि औषधिहरूको प्रबन्ध अगाडि नै गर्नुपर्ने हुन्छ। ठूला चाडपर्वको समयमा लामो छुट्टी हुने भएकाले पनि आवश्यक औषधिहरू अगाडि नै मौजात नराख्दा थप समस्या झेल्नुपर्ने हुन सक्छ। हामीले पनि के खाँदा स्वास्थ्यलाई फाइदा वा हानि हुन्छ भन्ने कुरामा ध्यान दिनु जरुरी छ। सुर्खेतबाट सहकर्मी सुशील खड्काको सहयोगमा क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।